केही पनि नहुनलाई त यहाँ आएर चाहिँ पशुपतिमा आएर जपेर बस्नु पऱ्यो, केही पनि हुँदैन। केही गरौँ भन्ने मान्छेको पछाडि पनि हुन्छ। त्यो भएको हुनाले त्यसलाई ठुलो कुरो मान्नु हुँदैन।
कहाँ छ लाइट भन्दै खोज्न पर्ने अवस्थाबाट बचाउनु हुने मेरो आदरणीय दाजु कुलमान घिसिङज्यूलाई म सम्मान गर्न चाहन्छु। दाजु, हामीले सक्ने मात्र यति हो, हामीले सक्ने भनेको उहाँलाई ताली दिन सक्ने हो।
हामी नेपाली हौँ, हामी सबै नेपाली हौँ। नेपालीहरूको सबै धर्मलाई, परम्परालाई हामी सबैले मान्नुपर्छ।
नेपाललाई उज्यालो बनाउनु पर्छ भन्ने धारणा कहाँबाट आयो तपाईँलाई?
मेरो जिम्मेवारी नै त्यही थियो। मलाई दिएको जिम्मेवारी नै नेपाल उज्यालो बनाउनु थियो। जसलाई जे जिम्मेवारी दिएको छ त्यही काम गर्ने हो। सबैले हामी जुन जुन क्षेत्रमा जे जे जिम्मेवारीमा छौँ त्यही त्यही जिम्मेवारी वहन मात्रै गर्यो भने देश उज्यालो हुन्छ। कोही पनि भाया जस्तो लाग्दैन, तर जिम्मेवारी कसरी कतिको चाहिँ महत्त्वका साथ चाहिँ जिम्मेवारी वहन गर्यो भन्ने मात्रै हो। सबैले आफ्नो आफ्नो क्षेत्रबाट गरि नै राख्नु भएको छ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। शर्मिला श्रेष्ठ बोलिरहेको छु। Singer Sharmila Shrestha page, in house creation, Sharmila Shrestha YouTube channel लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। आज म यति धेरै गर्विलो छाती लिएर तपाईँहरूको माझमा आएको छु कि हामी नेपालीहरूलाई अन्धकारबाट उज्यालोमा लानुहुने त्यस्ता एउटा नेपाल आमाका सच्चा सपुत हाम्रो देशमा हुनुहुन्छ। धेरैले विद्युतमा घाटा मात्र छ भनिरहँदाखेरि उहाँ आएर नाफा गरेर देखाइदिनु हुने एउटा त्यस्तो सच्चा सपुत, जसलाई आफ्नो गोजी भर्ने होइन, आफ्नो देशको आमा बुवा दाजुभाइ दिदीबहिनीको उज्यालो अनुहार हेर्ने, खुसी हेर्ने रहर बोकेको त्यस्तो छोरो जसलाई नेपालमा रामेछाप जिल्लाले जन्मायो। जिल्लाको हिसाबले म जन्मिएको जिल्लाको मेरो आदरणीय दाजु समाजसेवी व्यक्तित्व, अझ उहाँको म पोस्ट खुलाउन चाहन्न, उहाँ जनताको मान्छे, उज्यालो नेपालको प्रणेता हुनुहुन्छ उहाँ। साँच्चै हामीले सम्मान गर्नुपर्छ। मैले उहाँ आउने खबर थाहा पाउने बित्तिकै एउटा माला बोकेर आएँ, किनभने मैले यो मालाभन्दा अरू केही ल्याउन सक्ने हैसियत मेरो भएन। उहाँले हामीलाई 18औं 20औं घन्टाको लोड सेडिङबाट मुक्ति दिएर उज्यालोमा पढ्न दिनुभएको। मेरा छोराछोरीलाई कहाँ छ लाइट भन्दै खोज्न पर्ने अवस्थाबाट बचाउनु हुने मेरो आदरणीय दाजु कुलमान घिसिङज्यूलाई म सम्मान गर्न चाहन्छु। दाजु, हामीले सक्ने मात्र यति हो, हामीले सक्ने भनेको उहाँलाई ताली दिन सक्ने हो। हामी यतिखेर स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
महायज्ञमा आउनु भएको छ, कस्तो लागेको छ?
एकदम खुसी लागेको छ, एकदमै रमाइलो, एकदमै धेरै प्रशिक्षित भएको छु।
नेपाललाई निकै माया गर्ने मान्छे, धर्मको हिसाबले तपाईँ बौद्ध धर्मलाई मान्नुहुन्छ, बुद्धिस्टलाई मान्नुहुन्छ, हिन्दूको संस्कारलाई पनि त्यत्तिकै सम्मान गरेर यहाँ आउनुभएको छ। यो निमन्त्रणालाई सहजै स्वीकार दिनुभएको छ। यो महायज्ञमा थुप्रै कुराहरू आए, जातीय कुराहरू पनि आए, धेरै पैसा लगे ठगेर भन्ने कुराहरू पनि आए। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हामी नेपाली हौँ, हामी सबै नेपाली हौँ। नेपालीहरूको सबै धर्मलाई, परम्परालाई हामी सबैले मान्नुपर्छ। एक आपसमा सबै धर्म सबै परम्परा हामी मान्दै आएका छौँ, मानिरहेका छौँ।
हजुर, याङ तामाङ याङला मी, याङला रोकादे, याङला इष्टमित्र कादे, याङला डोनबो कादे, याङला ला कादे भनेर बस्ने मान्छे होइन, याङला कोन्जुसम कादे भन्ने मान्छे, हामी त्यहाँबाट माथि उठेर सिङ्गो नेपाललाई चाहिँ आफ्नो हो भनेर लाग्ने मान्छे। तपाईँ त्यसरी लागिरहँदाखेरि नेपाललाई उज्यालो बनाउनु पर्छ भन्ने धारणा कहाँबाट आयो तपाईँलाई?
मेरो जिम्मेवारी नै त्यही थियो। मलाई दिएको जिम्मेवारी नै नेपाल उज्यालो बनाउनु थियो।
अरूले त लोड सेडिङ कसरी बढाउने, कसरी नाफा कमाउने, आफूले मात्र आफ्नो गोजीको लागि नाफा कमाउने भन्नेतिर लाग्दाखेरि तपाईँले चाहिँ देश उज्यालो पार्नतिर लाग्नुभयो आफ्नो गोजी रित्याएर।
अब जसलाई जे जिम्मेवारी दिएको छ त्यही काम गर्ने हो। सबैले हामी जुन जुन क्षेत्रमा जे जे जिम्मेवारीमा छौँ त्यही त्यही जिम्मेवारी वहन मात्रै गर्यो भने देश उज्यालो हुन्छ।
तपाईँले यसरी लागिरहँदाखेरि जो आफ्नो जिम्मेवारीबाट भाग्नेहरूलाई के भन्नुहुन्छ?
होइन, कोही पनि भाया जस्तो लाग्दैन, तर जिम्मेवारी कसरी कतिको चाहिँ महत्त्वका साथ चाहिँ जिम्मेवारी वहन गर्यो भन्ने मात्रै हो। सबैले आफ्नो आफ्नो क्षेत्रबाट गरि नै राख्नु भएको छ। अब सबैले
हजुरलाई धेरैले विरोध पनि गरिरहेका छन्, यो मान्छे ठिक छैन, यस्तो राम्रो काम गर्ने हो भन्नेहरू पनि हुनुहुन्छ जिस्काएर। कोहीले चाहिँ साँच्चीकै यो मान्छेलाई देशबाट निकाल्नुपर्छ, सिद्ध्याउनुपर्छ, हटाउनुपर्छ भन्ने पनि लागिरहेको बेलामा तपाईँको भनाइ के छ?
अब के पनि नहुनलाई त यहाँ आएर चाहिँ पशुपतिमा आएर जपेर बस्नु पऱ्यो, के पनि हुँदैन। केही गरौँ भन्ने मान्छेको पछाडि पनि हुन्छ। त्यो भएको हुनाले त्यसलाई ठुलो कुरो मान्नु हुँदैन।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.